ब्लु प्रिन्टबाट कहिले पनि लागू भएको छैन। त्यो साना साना एक्सपेरिमेन्टहरू, होइन, एक्सपेरिमेन्ट गर्ने, स्केल गर्ने, रेप्लिकेट गर्ने त्यो जुन छ त्यसमा हामी पनि जोडिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले लिनुपर्ने लाभ पनि त्यतातिरबाट आउँछ। र तेस्रो चाहिँ खालि पछाडि मात्र हेर्न भएन, 500 वर्ष अगाडि यस्तो थियो, 100 वर्ष अगाडि यस्तो थियो भनेर पास्टलाई ग्लोरिफाई गर्ने। अब के त? अब पनि त चुनौतीहरू आउँदैछन्। नेपाल आफै क्याचअपको दौडानमा छ, चाइना आफै चाहिँ एक किसिमको सङ्कटमा पुगेको छ। मिडल इन्कम त पुर्यायो उसले 30 वर्षमा, होइन, करिब करिब $300 पर क्यापिटाबाट आज $13,000 पर क्यापिटा गयो। विश्व बैङ्कको थ्रेसोल्ड अनुसार त ऊ लगभग अब हाई इन्कमतिर जाने भयो। तर यही खालको एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले उसलाई 60,000, 80,000 अमेरिका, युरोपियन कन्ट्रिजहरूको लेभलमा पुर्याउँछ त? धेरै अर्थशास्त्रीहरूको मत के छ भने त्यो पुर्याउँदैन। एउटा डाइनामिक इकोनोमी हाई इन्कमको लागि त्यो एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले त्यति बल दिँदैन। जति गर्नु थियो गरे, लेबर सरप्लस थियो, विश्वमा सर्वसुलभ टेक्नोलोजीहरूलाई उसले एडप्ट।